2078 सालको जनगणना अनुसार नेपालमा बोलिने 124 भाषामध्ये जेरुङ भाषा पनि एक हो। जनगणनाको तथ्याङ्क अनुसार नेपालमा जेरुङ मातृभाषीको सङ्ख्या 2817 रहेको छ। ओखलढुङ्गाको माधवपुर, सिस्नेरी, कल्लेरी, जोरधारा, साँधी, बिनासे, बलखु, जेरुङ डाँडा, जेरुङ गाउँ लगायतका क्षेत्रमा बसोबास गर्ने जेरो राई समुदायले जेरुङ मातृभाषा बोल्ने गर्छन्। तथ्याङ्क अनुसार 2427 जेरुङ मातृभाषी ओखलढुङ्गामा छन्। तर पछिल्लो समय अन्य समुदायले बोल्ने र विद्यालयमा पठन पाठन हुने भाषाको प्रभावका कारण नयाँ पुस्ताको घट्दो आकर्षणले जेरुङ भाषा लोप हुने अवस्थामा पुगेको छ।
बुवा मम्मीहरूसम्मलाई आउँछ, अब बाजे बोजूलाई आउँछ, त्यहाँदेखि अलिकति अब हामीलाई चाहिँ अब आउँदै आउँदैन भन्दा पनि भयो। अब बुझ्न त बुझ्छौँ होइन, हल्का बोल्छौँ, तर त्यसको नीति नियमहरू केही हामी पुरा गर्दैनौँ। र अब हाम्रो बालबच्चा अब हामीसम्म त ठिक ठिकै, अब हाम्रो बालबच्चाले चाहिँ अब केही नै नबुझ्ने भयो।
हामी जेरो राई हो, तर भाषा चाहिँ के हो भने अम्बुले भाषा।
किनभने
जेरो त्यो किन भने अलिकता समाजले तान्यो नि, अबुलेको समाजले तानेर त्यो भाषा अब के हो भने बान्तावाको छेउमा बस्दाखेरिमा बान्तावा भाषै नै आउँछ कि थुलुङ राईलाई पनि त्यस्तै हो।
भाषा आयोगले प्रकाशन गरेको जेरुङ भाषाको वर्ण निर्धारण अनुसार यस भाषामा 29वटा व्यञ्जन वर्ण र 6वटा स्वर वर्ण रहेका छन्। यति हुँदाहुँदै पनि लिपि र आधिकारिक पाठ्यक्रमको अभावमा यो भाषा केवल बोलीचालीमा मात्रै सीमित छ। भाषा संरक्षणमा उल्लेख्य काम हुन नसकेको स्थानीय अगुवाहरू बताउँछन्।
पाठ्यक्रम पनि निर्माण गर्ने कुरो हुँदाहुँदै पनि नभएको कारणले गर्दाखेरि अहिलेको पछिल्लो पिँढी पुस्ताका पछिल्लो जेनेरेसनका बच्चाहरूलाई चाहिँ यो भाषा समस्या आइरहेको कारणले गर्दाखेरि यसको संरक्षण गर्नको लागि पाठ्य पुस्तक तयार गरेर अलिकता भाषा विज्ञहरूसँग सहजीकरण गरेर अगाडि बढाउन चाहिँ भोलिको जेनेरेसनमा यो भाषालाई स्थापित गर्न सकिन्थ्यो भन्ने चाहिँ मलाई अहिले लागिरहेछ।
यता आऊ भन्ने आल्पिख भन्छ, कहाँ थाल भन्ने भनेको कहाँ जाने भन्छ। त्यस्तै अब खानालाई हेप भन्छ, तिउनलाई तरकारी खाम्सी भन्छ होइन, पानीलाई काकु भन्छ। यसै भाषाले बोल्छौँ। हाम्रो उसमा चाहिँ बोलाउ बोलाउ हुँदा यसरी बोल्छौँ हामी।
अहिले अलि लोप हुँदै गएको छ कि के छ?
अहिले लोप हुँदै गएको।
जेरुङ भाषा लोप हुँदै जानुका पछाडि शिक्षा र रोजगारीका लागि हुने बसाइसराई अर्को कारण हो। गाउँमा समेत नेपाली र अन्य भाषाबाट हुने संवादले जेरुङ मातृभाषीको संख्या घट्न पुगेको स्थानीय बासिन्दाको भनाइ छ। जेरुङ भाषा जोगाउन तिनै तहका सरकारबाट संरक्षणको काम थालिनुपर्ने स्थानीयहरू बताउँछन्। पाठ्यक्रम निर्माण गरेर विद्यालयमा जेरुङ भाषा पठन पाठन गर्ने र समुदाय स्तरमा भाषा शिक्षा कार्यक्रम ल्याउन सके भाषा संरक्षण हुन सक्ने उनीहरूको भनाइ छ।
जेरुङ भाषाको अवस्था अहिले अलिकति लोप हुँदै गइरहेको नै देखिन्छ, जो चाहिँ अब यो बसाइसराई अनि स्थानान्तरण भनौँ न, अब सबै यो बालबच्चाको पढाइदेखि लिएर हरेक उसको स्वास्थ्य उपचार या देश विदेश यो आफ्नो जागिरको उसमा चाहिँ दौरानमा चाहिँ मानिसहरू अलिकति बसाइसराई हुने क्रम अलिकति बढी भएको हुनाले अलिकति यो चाहिँ लोप हुँदै गइसकेको अवस्था छ।
जेरुङ भाषा केवल सञ्चारको माध्यम मात्र नभई जेरो राई समुदायको पहिचान, इतिहास र सांस्कृतिक सम्पत्ति पनि हो। समयमै स्थानीय समुदाय, स्थानीय तह र राज्यले यसतर्फ ध्यान दिएर जेरुङ भाषा जोगाउनु आवश्यक भइसकेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका लागि नवराज कार्की, ओखलढुंगा।